आफ्नो एउटा जुन एउटा कमजोरी पक्ष हुन्छ नि हैन, त्यसलाई नै आफूले एकदमै एउटा शक्ति ल्याउने हिसाबले त्यसलाई प्रस्तुत हैन गर्नुपर्ने हुन्छ कि आफूमा जुन एउटा कमजोरी हुन्छ नि त्यसलाई कमजोरी नै मानेर बस्न चाहिँ हुँदैन हैन। जब एकचोटि हैन कुनै किताब बिक्री गर्नको निम्ति एकजना बोल्नै नसक्ने मान्छे हैन एक घरमा किताब बिक्रीको निम्ति गएछन्। उनले ढोका ढकढकाए, घरबेटीले ढोका खोलियो। त्यसपछि ती जुन एउटा घरबेटीले भने कि किन हो भनेर भने, उनले हातको इसारा गर्दै भने कि मैले किताब बेच्न भनेर आएको, लिनुहुन्छ भनेर उनले साङ्केतिक हिसाबमा भने। त्यसपछि तिनी घरबेटी छक्क परे र फेरि ती किताब बेच्न गएका मानिसले हातको इसारा गर्दै भने कि यदि तपाईँले किताब किन्नुभयो भने ठिकै छ, किताब किन्नु भएन भनेपछि मैले आफ्नो हातको पाराले सम्पूर्ण यहाँ भएको कुराहरू सबै भनिदिन्छु भनेर भने। त्यसपछि ती मानिसले यसले हातको पाराले भोलि बिहानसम्म पनि भनेर सक्दैन, बरु यसको किताब किनिदिएँ भनेपछि पक्कै पनि खुसी हुनेछ भनेर उसको किताब हैन किनिदिए। यहाँनिर के प्रश्न हुन्छ भनेपछि उसमा एउटा बोल्न नसक्ने एउटा जुन एउटा हैन कमजोरी पक्ष त थियो, तर उसले हातको पार लगाई लगाई भए पनि एउटा आफूले हैन किताब बेच्न सफल भयो र त्यहाँबाट निस्क्यो के हैन। संसारमा जति पनि मानिस छन् हरेकमा केही न केही किसिमको कमजोरी पक्ष अवश्य छ। भगवानले कसै न कसैलाई केही न केही हैन कमजोरी पक्ष पठाएकै छन्। त्यसैले मानिसले जहिले पनि आफ्नो कमजोरी पक्षलाई नै तागत शक्ति बनाएर नै अगाडि बढ्नुपर्ने हुन्छ। यदि आफूमा भएको कमजोरी पक्षलाई नै कमजोरी छ भनेर यदि हैन बसे भनेदेखि पक्कै पनि भोलिका दिनहरूमा कमजोरी पक्ष अझ हैन कमजोरी पक्षले अझ निराशपन ल्याउन सक्छ। त्यसैले आफ्नो जेसुकै कमजोरी होस् त्यसलाई हैन तागतको रूपमा प्रस्तुत गर्दै जानुपर्ने हुन्छ र जीवनलाई हैन खुसहाल सम्पन्नमय बनाउँदै लानुपर्ने हुन्छ है त।